एमाले कोटाबाट काठमाडौँ महानगरको प्रमुख बनेका विद्यासुन्दर शाक्य र कांग्रेस कोटाबाट उपप्रमुख बनेकी हरिप्रभा खड्गी बीचको विवाद मंगलबार छताछुल्ल भएको छ। पुरातात्विक महत्वको सम्पदाको अस्तित्व लोप हुने गरी कंक्रिट प्रयोग गरेर पुनर्निर्माण भएको भन्दै महानगरकी उपप्रमुख खड्गीले मंगलबार बिहान रानी पोखरीको गेटमा ताला लगाउनुभयो। बागबजारका स्थानीयलाई साथमा लिएर रानीपोखरी पुगी उहाँले कामदारलाई बाहिर निकालेर ताला लगाउनु भएको हो।
होइन, अब यस्तो छ, पुरातत्वसँग यदि उहाँले स्वीकृति, हामीले महानगरले स्वीकृति, उहाँ भन्नु भन्दा होइन, महानगरले स्वीकृति लिएको छ भने यसमा मैले भन्नु केही पनि छैन। यदि स्वीकृति बिना गएको छ भने यो त मैले पनि त आवाज उठाउनु पर्यो, किनभने म कुनै मनोनित भएर गएको होइन। जसरी उहाँले दुःख गरेर जितेर जानुभएको त्यो पदमा पुग्नलाई पनि मलाई पनि जनताले तिमीहरू काम गर, विकास गर भनेर पठाएको हो नि।
तर मंगलबार दिउँसो नै रानीपोखरी पुगेर महानगर प्रमुख शाक्यले ताला तोडिदिनुभयो। व्यक्तिगत र दलगत स्वार्थका आधारमा ताला लगाइएको भन्दै ताला तोडेर मेयर शाक्य रानी पोखरीभित्र पस्नुभयो।
विवादकै बिचमा अवलोकन गरियो। मेयरले आफैले निरीक्षण गर्न पाउनुपर्छ भन्दा पनि तालाबन्दी गरेर ताला नखोलिदिने, यसरी चाहिँ समाधान हुँदैन। यो समाधान भनेको जे छ समस्या, जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। त्यसलाई हामी सबैले बुझेको, समस्या नभएको ठाउँमा समाधान पनि हुँदैन, जहाँ समस्या समाधान पनि हुन्छ। जुन किसिमको यहाँ जिज्ञासा आयो, यसलाई हामी मैले पटक पटक भनेको छु, सम्बन्धित निकायसँग अब व्यक्तिले को भन्यो त्यो ठुलो कुरा होइन, निकाय आधिकारिक सरकारले पुगेको आधिकारिक निकाय, म पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागसँग समन्वय गरेर यसको बारेमा थप डिसिसन गर्छु।
10 करोड लागतमा निर्माण गर्न लागि रानीपोखरी कंक्रिट संरचनामा लैजाने प्रमुख शाक्यको एकलौटी निर्णय भएको उपप्रमुख खड्गीको भनाइ छ। तर शाक्यले भने आफू आउनुभन्दा अगाडि नै महानगरले गरेको सम्झौता कार्यान्वयन गरेको बताउनु भएको छ। यसरी रानीपोखरी पुनर्निर्माणमा राजनीति सुरु भएको प्रष्ट देखिएको छ, किनकि रानी पोखरीको विषयलाई लिएर नेताहरूले पनि आफ्नो कोटाका प्रतिनिधि बचाउन अभिव्यक्ति दिन थालेका छन्। ऐतिहासिक सम्पदा पुनर्निर्माणमा जनप्रतिनिधि गम्भीर हुन तथा व्यक्तिगत र दलगत स्वार्थभन्दा माथि उठ्न जरुरी छ।